च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। पनि सेलाउँछ, हामी फटाफट खान्छौँ। भाइले चाहेको छैन है, कस्तो छ के छ, त्यसपछि चटपटी भाइ भन्छ। तिन कुने बस्छ होइन, धेरै नउचाल नि तिमी लम्बु छौ कि।
हजुर। ए
पानीपुरी भिडियो बनायो भने मेरोबाट अर्डर गर्नु अरे।
धेरै कुरा सिक्यो आज, धेरै कुरा सिकिन्छ
देख्दाखेरि पनि खाउँ खाउँ लाग्दो बनाउने हो नि त, लगाएर खानुपर्छ। बोन्छ क्या यस्तो
हो, यो चाहिँ ब्युटिफुल रहेछ।
है। ए एकचोटि ऐना हेरेर आउनु न। हौ त्यो ठिक एउटा
त्यो त गर्नुपर्छ है। हाम्रो पोर्क त झकास भयो।
आर्ट भयो है, आर्टिस्ट यता।
ए कति मिहिनेत गरिरहेको छ भने तिम्रो भिडियोहरू हेरेर
Thank you. Prevention is better than cure भने जस्तै हो कि।
आमालाई ल्याउनुहुन्छ भने मलाई त आमा छोरा आएपछि भाइलाई छोरालाई हटाएर आमालाई राखेर खाउँ जस्तो भइरहेछ।
ल प्राइमेरी सेटअप गरौँ चाहिँ।
अनि मलाई त एकदम रमाइलो लाग्यो भाइ होइन, मिठो मानेर खाएर भाइलाई पनि धेरै माया गरिदिनु होला। दिदी म त यहाँ आइपुगेँ भन्ने सुन्न पाऊँ है। अब नेक्स्ट टाइम अब आमाकोमा आउँछु।
So hello guys, welcome back to my another vlog. So I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला, अनि म पनि आराम नै छु। गर्मी एकदमै छ, अब माथि यस्तो छ फेरि हाम्रो होइन, अनि त्यही भएर पनि एक्स्ट्रा गर्मी हुन्छ। आज फेरि काठमाडौँमा सबभन्दा धेरै गर्मी 39 डिग्री सेल्सियससम्म पुग्छ भनेको छ, 39 होइन 32 डिग्री सेल्सियससम्म पुग्छ भनेको छ। अनि सो तपाईँहरूले एकदम माया सपोर्ट साथ दिइराख्नु भएको छ, राम्रो भइरहेछ। मेरो एकदम डेड फ्रिज भइसकेको च्यानल अलिकति ब्याकअप कमब्याक हुँदैछ है। सो त्यसको लागि हजुरहरू सबैलाई धन्यवाद। एकमुष्ट रूपमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन। हामी पनि अब 30,000 नजिक नजिक छौँ, 28,000 नजिक नजिक छौँ है। सो गाइज अनि 30,000 छिट्टै पुर्याइदिनु होला। अनि साइडमा आमा हुनुहुन्छ, अनि आमाको च्यानलमा पनि 13,000 सब्सक्राइब हिजो पुगेको छ, आमालाई बधाई छ। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। आमा it's channel mukbang मैले त्यहाँ मेन्सन गर्छु। अनि आमा र म आज कहाँ जाँदैछु?
मिकासाको नानीको घर।
मिकासा, मिकासाको घर, अनि त्यस मिकासा दिदीको घर।
अनि मेरो चाहिँ
गिफ्ट, आमाको गिफ्ट यो गिफ्ट अनि अर्को गिफ्ट
अर्को चाहिँ यस्तो छ, कुन राम्रो लाग्छ
यस्तो गिफ्ट छ। हेड कुन राम्रो कमेन्ट गरिदिनु होला। अनि इफ तपाईँहरूलाई पनि यस्तो चाहिएको छ, इफ तपाईँहरू पनि अर्डर गर्न चाहनुहुन्छ भने आमालाई यसमा कमेन्ट गर्नु होला। हामी अर्डर अनुसार चाहिँ बनाएर तपाईँहरूलाई डेलिभर गर्नेछौँ। अनि प्राइस कति हो सेट पनि गरेको छैन। अब हामी ढिला नगरी मिकासा दिदीकोमा जान्छौँ है। तपाईँ रेडी हुनु, तयार हुनु, छिटो जानुपर्छ है त। ल अनि हामी बिहानदेखि सबै खिच्छौँ उता गएर, ल पकाउनै बाँकी छ, बिहानदेखि सबै खिच्छौँ। अनि खाना चाहिँ अनि खाएको मुकबाङ चाहिँ मिकासाकोमा आउँछ। अनि आज के के खाइन्छ त अब हेरौँ, let's see. मलाई अलिकति लाज लागिरह। ल हाई बाई गर। कस्तो लागिरह आज? आज रियलमा हामी घरमा आयो, अलिकति इन्ट्रो बनाएको। नमस्ते
नमस्ते गाइज, म चाहिँ यहाँनिर भान्से है पकाउँदैछु। साथी लिएर आउँछ भनेर, तर आमा आउनुहुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ।
आमालाई साथी। अनि आमा के अरे गिफ्ट निकाल्नुहोस् न। होइन मैले भन्न चाहिँ भनेको थिएँ, ए
गिफ्ट चाहिँ भन्नु चाहिँ भनेको छ है, गिफ्ट ल्याइदिनु भएको छ क्या।
गिफ्ट छुट्यो क्या। यता यता बस, आमा एकछिन उभिन्न, आउनु यता राम्रो आउनु होइन थम्बनेल त यता बस्नु।
थम्नेल होला होइन,
गिफ्ट दिनु होइन उयो निकाल्नुहुन्छ
निकाल्नु हेरौँ खोल्नु।
अहिले।
ओहो आफूले बुझ्नु भयो।
दुइटा त्यो चाहिँ आज बिहान बुझ्नु भएको, अनि यो चाहिँ अलिक ठुलो भएको छ, एकचोटि लगाइदिनु त आमा।
ए कसरी लगाउनु?
एउटा यो भयो, यो चाहिँ अलिक सानो नै। ए
लगाएर खानुपर्छ।
अर्को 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 चाहिँ उयो गर्ने
अर्को चाहिँ बान्नेवाला होइन, बहिनी, मेरो बहिनीले नि बुन्छ क्या
त्यो पनि
हो, यो चाहिँ ब्युटिफुल रहेछ।
यस्तो।
है।
ए तरकारी हाम्रो यहाँनिर आज है आमाले खाइरहनु भयो, मैले खाएर
तर कस्तो एकचोटि हजुरले चाहिँ उ गरिदिनु, लगाइदिनु यस्तो यता नि फेरि है।
यहाँनिर चिकन लेग पिस बन्दैछ। अगाडि कपाल छोड्यो,
भाइरल भयो नि
ए
किचन चाहिँ अलिकति ध्वस्तै छ।
होइन यो त सबको किचन त आहा कस्तो कस्तो हो, ठुलो भएछ।
तपाईँले आफै बुन्नुहुन्छ? हजुर, त्यो चाहिँ हल्का अलि के अरे
ठिक छ, अलिकति कपाल
वा एकचोटि ऐना हेरेर आउनु न।
राम्रो छ।
ल यो चाहिँ तपाईँलाई मात्र हो।
मलाई
एकचोटि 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 होइन हुन्छ, म चाहिँ कपाल खेल्ने बेलामा यस्तोहरू गर्नु। वा दामी रहेछ। यो उल्टो, यो चाहिँ उल्टो भयो होइन?
ओपा
हो।
यस्तै हो।
अर्को तपाईँले चाहिँ ब्राउन कलरको ठिक हुँदैछ है।
मेरो बहिनीले पनि यस्तो बुन्छ, यस्तो माथिबाट यस्तो टपल छोप्ने यस्तो बुन्छ, कस्तो राम्रो छ है।
यस्तो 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 कलरको।
किरिङहरू बनाउँछ, त्यतिकै युट्युब भिडियोहरू हेरेर सिकेको क्या बहिनीले।
बारीबाट नि फेरि हामी त्यो तिम्रो यो मेरो है। ओके
म भाइले चलाउन आउँदो रहेछ। ओहो, हाम्रो
त्यो नयाँ नयाँ त्यस्तो।
भाइले के लिएर पढेको?
मेरो त BBA bachelor in business administration.
ल हाम्रो चाहिँ अब आलु भुजुरी बन्छ, त्यसपछि यहाँ पोर्क चप बनाउनु बाँकी छ। हजुरहरू धेरैजनाले पोर्क चप चाहिँ कसरी बनाउनुहुन्छ भन्नुभएको थियो।
ठिक्क ठिक।
थोरै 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 थोरै, त्यो धेरै हुन्छ।
त्यो अर्को माइक दिनु त, त्यहाँ उतापट्टि हेलमेटमा छ। फेरि अनि अर्को मलाई क्या।
ल गाइस, हाम्रो चाहिँ यहाँनिर चिकन लेग पिस पाक्दैछ होइन। अनि यहाँ अलि राम्रो देखा न।
अब कस्तो राम्रो देखिएको छ।
ल आमाले बुनिदिनु भएको, यसलाई के हेर्मी नै भन्ने होला नि होइन, बुनेको हेर्मी है, पछाडि टक्क पार्नु भएको छ।
त्यही हो अब
अनि यहाँ आलु भुजुरीको कुरा गर्छ होइन, त्यो आलु भुजुरी चाहिँ हाम्रो सुरुमा तपाईँले त्यो भुजुरा पार्ने है, यसले यसो सानोवालाले घोटेर भुजुरा पार्ने, अनि एक पानीमा राखेर मजाले निकालेर निचोरेर राख्ने, अनि यस्तो बनाउने होइन।
यो।
अनि तपाईँहरूले तेलमा हाल्नुभन्दा अगाडि चाहिँ थोरै थोरै यसरी हाल्नुपर्छ, नत्र भए उफ्रेर तेल पुरै बाहिर जान्छ।
ए अघि त्यो हाल्नु भएको हो? ए
तेल पुरै थोरै थोरै गरेर हाल्ने, धेरै पनि हाल्नुहुन्न, नत्र भए पुरै भुतुतु जान्छ, किनकि मैले भोगेको छु नि त यो।
एक्सपिरियन्स।
भुतुतु जान्छ कि सबै। अनि यहाँ चाहिँ चिकन लेग पिस बन्दैछ, यसलाई पहिला मैले मजाले फ्राई गरेँ, अब पकाउँदैछु म।
हजुर
त्यसपछि पोर्क चपको बारेमा धेरैजनाले रेसिपी माग्नु भएको थियो है, भाइलाई पोर्क चप खानु मन छ भनेर मैले 2 पिस मात्र लिएर आएको छु।
होइन ठिक्कले अब एट the and सबै मजाले खान सकिन्छ। अब ठिक्क ठिक्क गर्दाखेरि सबै पुग्छ भनेर नै।
त्यो पनि हो। अनि आजको भिडियोमा चाहिँ हाम्रो के के हुन्छ भन्दाखेरि बासमती राइस खाना हुन्छ, हल्का फ्राई गरेको जस्तै, अनि त्यसपछि चिकन लेग पिस करी, अनि त्यहाँ कुकरमा चाहिँ कराउको हड्डी के बफेलो रिब, त्यो चाहिँ पाकिसकेको पाक्दैछ, यसमा मसलाहरू हालेर बनाउँदैछु। अब पर्फेक्ट रेसिपी चाहिँ अब अलिक टाइमै लाग्छ होइन, मलाई नि अलिक सन्चो छैन, त्यही भएर आमामा
अनि तपाईँले तर अस्ति पनि पर्फेक्ट बनाउनु भएको थियो, आज यस्तो हेर्दै हेर्नु न अब।
है कस्तो दामी देखिरहेको है,
यहाँ पनि ए अब त्यो चाहिँ पाक्यो होइन।
रातो रातो भयो। त्यो हुँदैछ टक्क। तेल चाहिँ मजाले तात्नुपर्छ भाइ।
अनि पछि ग्यास सानो गर्ने स्लो फ्लेममा।
खै फेरि
जिरा एक चम्चा, मिट मसला भयो यो एक चम्चा, कश्मिरी लाल मिर्च
कश्मिरी हो।
एक चम्चा, सानो सानो चम्चा छ, खुर्सानी त तिमीले धेरै खाँदैनौ। ल अब होइन क्या, प्रब्लम चाहिँ त्यही हो।
ए हजुर।
हामीले अर्को नि बनाएको थियो, हतार हतारले गइहाल्नु परेको थियो, अनि आलु नै कालो भएछ।
अब कुकिङ विथ
फेरि कालो आलुले चाहिँ बन्दैन क्या, कालै हुन्छ।
ए यो आलु पनि छुट्टै चाहिन्छ हो?
होइन होइन, आलु तिमीले काटेर यत्तिकै राख्यो भने निलो निलो कालो कालो हुन्छ नि,
मतलब
हजुर।
हो त्यस्तो चाहिँ हुनु भएन। कहाँ गएछ भाइ?
ग्यास यतिको फ्लेममा ठिक छ?
कुकिङ विथ निकासा हेरेर
तिमीलाई धेरै जस्तो मान्छेले के भनेर चिन्छ?
चटपटी।
चटपटे भाइ भन्छ। अनि अहिले चटपटे चटपटे उयो गरिरहेको छ कि के छ अहिले?
छैन, अब रिओपनको कुरा छ, 2-3 महिना भयो ब्रेक गरेँ। अनि
तिमीले मलाई चटपटे खानु बोलाएको थियो है, भाइको 3 कुने बस्छ होइन, दिदी चटपटे पानीपुरी भिडियो बनायो भने मेरोबाट अर्डर गर्नु अरे, ऊ त पर छ, म एउटा कुनामा छु है।
मैले पानीपुरी पनि ल्याएर आउँछु। हजुर होइन, म ल्याइदिन्छु भनेको थिएँ कि अब त्यो मुकबाङ गर्नु भयो भने।
त्यो बेला चाहिँ होइन भाइसँग बोल्दाखेरि ल थोरै थोरै गर्दै
बाँध्ने
यसरी ढाल्दै बनाएँ।
त्यो बेला मैले भनेको थिएँ क्या। अनि
ल कुकिङ विथ मिकासा कस्तो कस्तो भइरहेको छ?
कुकिङ विथ निकास
How it going?
एकदम नयाँ एक्सपिरियन्स।
Trying
नयाँ एक्सपिरियन्स तिमीले बनाएकै छैन जस्तो कुरा गरे त तिमीले गोलभेडा कहाँ राख्यौ?
होइन तपाईँसँग चाहिँ यहाँ।
खै त भाइ, तिमीले त ठेलेछौ ग्यासलाई त, तिमी त धेरै पावरफुल छौ जस्तो त।
ए ल राम्रोसँग जानु भाइ, टेक केयर। मिकासा र मेरो कुरा भइरहेको थियो कि तिम्रो बारेमा, अनि she was like अब होइन उसँग चाहिँ गर्नुपर्छ, उसले पुस चाहिन्छ होइन, ऊ एकदम हार्डवर्किङ लाग्छ मलाई चाहिँ होइन, जे होस्।
हजुर हजुर
अनि मलाई यस्तो खालको मान्छेहरू चाहिँ मनपर्छ होइन, म एडमायर गर्छु यस्तो मान्छेहरूलाई भन्दै उसले चाहिँ। अनि अनि मलाई नि हो ठिक छ होइन, मेहनत देखिन्छ नि त मान्छेको।
मेहनती छ नि भाइ,
हजुर, thank you.
कति मिहिनेत गरिरहेको छ भने तिम्रो भिडियोहरू हेरेर विभिन्न मान्छेहरूसँग भेट्नु गएर म यस्तो सोध्छु कि तिमीले कसरी भ्याउँछ यत्रो ठाउँ ठाउँ पुग्न, मान्छेलाई भेट्न होइन।
उसले त्यही त,
12 बजे आइपुग्थेँ, खानासाना खाएर 2 बजेर ठेला गर्थेँ कि मैले त्यो बेला चाहिँ।
उसले चाहिँ प्रायः रिलेट गर्ने क्या तिम्रो कुरामा।
हजुर
अनि त्यसपछि अनि है गाह्रो हुन्छ है, अनि ऊ पनि पहिला फिल्डमै आइरहन्थ्यो नि त प्रायः त, अनि यस्तो गाह्रो हुन्छ तिम्रो भाइले गरिरहेको छ यार, he's a hard working guy, Deep एउटा भिडियो चाहिँ बनाउनुपर्छ है भन्ने कुरा आइरहेको थियो।
हजुर
अनि ल why not नि त टेक्स्ट भने अनि त्यसपछि ल ल
हजुर
अनि म त रेगुलर भिडियो पनि हालिरहेको थिएँ नि त, अनि अलि भ्याइरहेको थिएन, अहिले पनि त्यस्तो सन्चो छैन क्या,
हजुर। ए
त्यही भएर अलिकति टाइम लाग्यो।
आमा इट्सलाई अलिकति बुस्ट गर्नु भनेर चाहिँ
ए
अब
आमा
हिजो 13,000 पुग्यो आमाको नि।
ओहो,
मिकासाको चाहिँ सिरिज अन अब कस्तो हुन्छ हेभी नखाने
आमा इट्सकोमा आउँछु भन्दा भन्दै दिनै गयो है गाइज, अलि बिजी बिजी छु म।
अब आमा इट्समा चाहिँ
आमा इट्सकोमा आउँछु भन्दा नि आमा मेरो घर आउनु भइसकेको छ है। मलाई यो कुरा चाहिँ सरप्राइज भएको हो। भाइले साथी लिएर आउँछु भन्नुभएको थियो, तर आमालाई ल्याउनुहुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ।
ए मैले चाहिँ आमालाई साथी भने जस्तो लागेको थियो, भनेको थिएँ क्या।
होइन, उसले म साथी लिएर आउँछु है
ए
ल। अनि यो
भनेको थियो, साथीसँग आउँछु भनेको थियो, अनि आमा आउनुहुन्छ भनेर सोचेको
ल मेरो मम्मी त मेरो साथी हो, हामी खुद हो नि त।
थिएँ। साथी सही हुन्छ है त्यो चाहिँ। सो गाइज है, हाम्रो आमा इट्सको पनि च्यानल भिजिट गर्न नबिर्सिनु होला।
यस go visit our
आमा अहिले त मलाई त आमा छोरा आएपछि त भाइलाई छोरालाई हटाएर आमालाई राखेर खाउँ जस्तो भइरहेछ।
होइन, त्यस्तो गर्दा नि ओके हो।
party change हो क्या
हो, पार्टी चेन्ज गर्नुपर्छ जस्तो छ।
होइन हुन्छ, होइन होइन
आमालाई राखेर टक्क आमा छोरी बसेर खानु पर्ला भनेर सोचेँ।
हुन्छ अरे।
होइन, साँच्ची भने मैले त घरमा आमा
होइन, तिमीले त आमा आउँछ भनेर सोचेको थियो, भन्यो ठ्याक्कै भनेको थिएनौ है तिमीले।
कस्तो हुन्छ त मुकबाङको ओभरअल एक्सपिरियन्स?
बुजुरी
अलि भयो,
डेली बेसिसमा खान सकिन्छ जस्तो लाग्छ तिमीलाई?
आराम भयो।
डेली त सकिँदैन। मैले त हिजो के अरे, हिजो दिउँसो खाएको होइन, 4-5 सिल सेकुवा खाएको यत्रो यत्रो, अनि त्यो एउटा हाफ सेफाले, अनि एउटा करेन्ट खाएको, अनि के हिजो खाना नि खाएन राति, अनि बिहान पनि यति जति।
त्यो धेरै चिल्लो खाने घाँटीहरू दुख्ने हुन्छ कि हुँदैन त्यस्तो?
मेरो त टन्सिल अपरेसन गरेको छ, त्यही भएर पानीपुरीहरू त्यस्तो म खाँदिनँ नि।
तिम्रो टन्सिल छ?
ए अपरेसनै गरे अरे,
थियो अपरेसनै गरेर त्यहाँको दुइटा हुन्छ नि गोलो गोलो, त्यो नै उड्यो।
डरै लाग्यो।
तपाईँको हेर्नु आ गर्नु त, यता हेर्नु त, यता त्यो गोलो गोलो छ नि साइड साइडमा, अँ
झुन्डिरा के
ए होइन, साइड साइडको त्यो
यता साइड साइडको, अँ मेरो छ नि
क्रेजी रहेछ त
के छैन भन्छ, के छैन आ गरेर
यहाँ क्या। एकचोटि एकचोटि आ गर्नु,
मेरो किराले
आ आ आ आ गर्नु न, एकछिन।
किराले
अनि के त्यसो ग्ल्यान्ड जस्तो यस्तो छ नि मेरो
होइन यस्तो खाल्टो जस्तो।
ट्रोल बन्ने भइहाल्यो नि, बर्बाद भइहाल्यो।
यता यता क्या
तर कस्तो क्लिन देख्दो रहेछ है त्यो भएन त, उडाइदिनु पर्ला भन्नु।
छैन क्या, यताको दुइटै उड्यो, त्यो छैन क्या।
मा भाइ चिल्लो चाप्नु
कसरी उडायो त
अपरेसन गरेर
त्यसो भए त्यो राम्रै गरेछु बुढीकोमा छोरी ल्याएर।
होइन, यस्तो पोर्कहरू अलिअलि पिरोहरू चाहिँ
ठिक छ ठिक छ, पिरो कम हालेको छु मैले, एकदमै कम हालेको छु।
ओहो यहाँ चाहिँ
अनि ठिक छ ठिक छ। ल म यहाँनिर रिप्स देखाउँछु। यहाँ यो हाम्रो रिप्स,
के छ त्यहाँ? रिप्स, बफालो ब्रेस रिप्स के भन्छ अरे?
त्यो करी नै हो, करी बनाइदिएको हो।
बास्ना कस्तो मिठो आयो है।
हड्डी छुट्याएर न यहाँ
के छ नि, अलिक धेरै सिटी लाग्यो जस्तो छ होइन।
अलिकति होइन, अलिक कमै सिटी लगाएको थियो।
मिकासा त प्रोफेसनल कुक रे नि त हो, is that true?
सब बनाइदिन्छु म, मलाई के चाहिँ आउँदैन होला। अब आमा इट्समा भिडियो कहिले आउँदैछ? आमा तपाईँको भिडियो अब कहिले आउँदैछ?
खै कहिले कहिले
बनाइराखेन अहिले।
बनाइराख आमालाई चाहिँ
मम्मी चाहिँ अलिकति साई जस्तो लाग्यो मलाई चाहिँ, अलिकति लजालु हुनुहुँदो रहेछ हो कि है?
कस्तो राम्रो हुनु हेर न, टक्क है गुलाबी कुर्ता लगाएर
है त्यस्तो तपाईँको मम्मी जस्तो देख्दैन साँच्ची भन्नु
हो।
छ होइन, त्यस्तो भने यङ्गर हुन्छ नि त तपाईँ।
है।
छ, मिल्छ नि फेस।
फेस त मिल्छ तर त्यस्तो मम्मी जस्तो खालको छैन क्या।
अलि मतलब यङ भन्नु खोजेको।
बाबुहरू चाहिँ बाबु जस्तै छ क्या है।
कतिवटा हो दाजुभाइ?
दुईजना, एउटा बहिनी।
जेठो भयो।
ए 24 वर्ष भएपछि मलाई दिदी दिदी भन्छ।
तपाईँले अस्ति भाइ भन्नु अनि दिदी भन्नु।
मिकासा त कुल हो नि त, उसले जसलाई पनि भाइ भनेको।
ए होइन ठिक छ, भाइ भन्ने शब्द एउटा प्यारो लाग्छ क्या, सानो र अनि प्यारो लाग्छ क्या भाइ भन्ने शब्द।
त्यो त्यही त। भाइ भने चाहिँ धेरै माया पनि पाइन्छ।
दाइ भन्ने शब्द चाहिँ अलिकति अब आफूलाई मिमिङ गर्न मन लाग्छ क्या, मतलब कि आफू सानो भएपछि होइन, आफू सानो
अनि सबभन्दा ठुलो हुँदा कस्तो हुन्छ म त अब
अहिले
भएपछि अलि माया
मेरो लागि
रेस्पोन्सिबिलिटी अलि धेरै छ जस्तो फिल हुन्छ अलि
पाउन खोज्छ क्या झन्।
अनि यो युट्युब सुट्युब गर्दा अलिक रिक्स ल्यास लाग्छ लाग्दैन?
रिक्स
के को रिक्स?
रिक्स त भन्दा नि
फ्यामिलीबाट।
होइन, जस्तो अब यो अब टपमा भयो होइन, अब रेस्पोन्सिबिलिटी प्रायः त बाहिर गएर हुन्छ, यताउता गएर हुन्छ, you're doing YouTube, अनि अलिकति कस्तो मनमा इन्सिक्योर हुन्छ कि हुँदैन, अलिकति कस्तो खालको?
हजुर। अर्निङ, अब अर्निङ त्यस्तो हुँदैन, अब हुन्छ अलिकति पछि हुन्छ, एउटा होप लिएर अब पढाउ। अब अरूले भन्छ अब ब्याचलर गरेको छ अनि ब्याङ्कतिर जब गर, यो गर, के गर भन्छन् क्या होइन।
जे होस् आफूमा विश्वास राखेर हिँड्यो भने त जे पनि गर्नु।
धेरै त्यो अब सोसाइटी एज फ्यामिलीबाट पनि त्यो हुन्छ होइन।
त्यही त, त्यही त, यस।
तर अब उस त्यो कुराहरूलाई कन्भिन्स गराउँदै अलिकति फोकस भएर
अनि मम्मीले सपोर्ट गर्नुहुन्छ होला तपाईँलाई?
मम्मीले त फुल सपोर्ट हो।
ल, hats off, hats off to mummy.
अनि आमाइट्स पनि मैले भन्दा नि आमाको plan हो क्या।
आमा पुरानो, आमालाई चाहिँ
आमाइट्स आमाको हो क्या प्लान।
आमाको चाहिँ पहिले मैले ढाड,
Okay,
अनि त्यही भएर जो
हाम्रो मेहनती आमा छोरालाई
यो मेरो भ्लग हो है गाइस।
सबैजनाले हेल्प गरिदिनु होला, सपोर्ट गर्नुपर्छ।
ओके,
मिठो मिठो खानेकुराहरू खाएको देखिरहेको छु म।
थोरै फोकस दिउँ है त।
अहिले चाहिँ आमाभन्दा धेरै जस्तो छोरा आयो भाइ,
छोरा इट्स आमा इट्स क्रस, छोरा इट्स टिक, त्यस्तो आएर।
दुईजना घरि थकाली अनि सिफुड खाएको अरे होइन अस्ति Mamata.
तर because you look so beautiful on this.
हो साँच्ची।
बब्बाल
Thank you.
फेरि जानु छ काम।
सिम्पल सिम्पल र रियल मकबाङ भनेको आमा इट्समा है।
Yes, course.
हामी पो अब होइन यो यस्तो उमेरमा अब के के प्रेसरहरू के के अब बिरामीहरू हुँदाखेरि पनि एउटा पर्फेक्ट वेमा होइन आरामले चिन्न बनाउनु।
ये हो नि, हो नि।
मैले त सुरुमा देखेको भनेको त्यही मासु लभरसँग हुँदा फत्त हाई भएको थियो नि त होइन, त्यो बेला झ्याप्पै देखाएको थिएँ मैले, कस्तो हरियो हरियो देखेको।
हो। ए त्यो माइकको त्यो प्रसन्नसँगको
ए त्यो बेला छ्याक्कै देखाएको थिएँ।
मैले पनि त्यही अब आमा अलिकति उमेर भइसक्यो, अब मुखबाङ सेल नगर्दा नि ठिक हुन्छ होला, अब धेरै खाएकै नै भन्ने हुन्छ नि त।
ए अनि मम्मीलाई चाहिँ कस्तो यो कुरा, मम्मीलाई चाहिँ कस्तो लाग्छ यो कुरा?
अनि होइन म त ढेँडै भयो नि ढेँडै नै खान्छु भनेर भन्नुभयो क्या।
के अरे नेपाल के अरे ऊ टपमा छैन नि त केटा मान्छे मकबाङ्ग।
अब भनिहाल्नु उहाँहरूले होइन, अब यो अलिकति उमेर गएपछि त हाम्रो त्यो हुन्छ नि रोगहरूलाई उयो गर्ने क्षमता त हुँदैन नि त, अलिकति डर हुन्छ कि हुँदैन त्यस्तो खाएर डर हुन्छ कि हुँदैन?
इन्टरभ्यू लिन्छ नि त फेरि दिदीले त, इन्टरभ्यू जस्तो लिन्छ कि क्वेसन फेरि कति हुन्छ।
अब डर त आफ्नो शरीरमा नहुने कुराहरू खाँदाखेरि चाहिँ अब त्यो त डर हुने कुरा भयो होइन।
आमालाई सुगर प्रेसर यताउति छ कि
केही छैन, सबै चिज जसै
आफ्नो शरीरले आफ्नो स्वास्थ्यले खाँदाखेरि
हाम्रो मम्मीलाई चाहिँ
ढाडको चाहिँ
कुन कुराले ठिक हुन्छ होइन, त्यो खाँदा चाहिँ अब मलाई केही डर लाग्दैन।
सुगर प्रेसर यो खुट्टा निदाउने हिँड्न नसक्ने सब
ढाड दुखेर
तपाईँले भन्नु खोज्नु भएको चाहिँ जसमा त्यस्तो हेल्दी गर्दिनँ, के के गर्छु
होइन, यो कम्मरको नसै च्यापिएको छ क्या।
म त्यो त्यही भएर खुट्टा
हेल्दी गर्छु भनेर।
हजुर
निदाउँछ मम्मीले।
Okay, that's great.
निदाउँछ झन् झन् त राम्ररी हिँड्न सक्नुहुन्न होइन।
हो सेम ढाडको।
ए हाम्रो मम्मी जस्तै रहेछ है हजुरको पनि खुट्टा यहाँतिर नसा च्यापेको छ अनि यो राइट खुट्टा अलि झमझम झमझम आउँछ क्या।
हजुर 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 हजुर।
अनि मेरो पनि त्यस्तै छ, यहाँ हड्डी सरे मेरो, त्यही भएर ठेलाई ब्रेक गरे हो क्या। 2.5 वर्ष 17 घन्टासम्म यत्तिकै उभिएर एकै ठाउँमा लन खेलेको त्यो उसमा क्या, त्यो मेलामा होइन
ए
के हाल्नु
40,000को बेचेको हाम्रो
आमामा
हो चटपटे?
एक दिनमा 40,000को।
ओ ल है, बिजनेस ओपी गाइस।
सही हो, भाइको चटपटे चाख्नु मन लाग्यो यार मलाई।
कति
अनि त्यो बेला
म
चारजना थियो त्यतिखेर, चारजना पनि दिनु नपाउने।
4जना होइन यत्तिकै एकै ठाउँमा पानी पनि नखाएको। अनि त्यो बेलामा चाहिँ मेरो ढाड अझ ऊ भएको क्या, त्यो दुखेको। अनि बिस्तारै गर्दा गर्दै
भाइको च्यानलमा गएर पानीपुरी चटपटे होइन पुरी चाट के छ भाइ विचार?
हार्डवर्क त्यो तिमीलाई प्रायः कम्प्लिमेन्ट आउने चाहिँ केमा? पानीपुरी चटपटी केमा आउँछ?
पानीपुरीमा पानीपुरी चाहिँ बेस्ट अफ the best भन्छ खै
हो panipuri best हो उसको।
ल, नो चटपटी भाइ टुडे फ्रम पानीपुरी भाइ। Okay, that's all.
धेरैले चटपटे
तिमीलाई त टिकटकमै हो नि होइन भाइरल भएको?
त्यो ए त्यस्तो अफेन्स पाराले भने होइन नि फेरि भाइले, you don't take it like that है।
हो। होइन म त एकदम अब होइन त्यो त झन् म त खुसी हुन्थ्यो। पहिला सुरुमा के हुन्थ्यो भन्दाखेरि क्लासको सुरुमा चाहिँ लाज लाग्थ्यो क्या, त्यसपछि सुरुमा लाज लाग्थ्यो क्या हल्का हल्का साथीहरूले के भन्ने हुन्थ्यो। अनि पछि व्यापार अलिअलि नहुने क्या, फर्स्ट डेको कमाइ 400 थियो क्या। अनि त्यसपछि पछि साथीहरू आउन थाले।
अनि मलाई एउटा कुरा चाहिँ कस्तो क्युरियोसिटी भयो के भन्दाखेरि चाहिँ तिमीलाई सोच चाहिँ कसरी आयो क्या, भर्खर यङ भयो, मैले त सोच्दिनँ नि त एउटा त्यत्रो म चटपटी बेच्छु भनेर तिमीलाई चाहिँ
तिमी कति वर्ष रहेछ?
हजुर 2.5 वर्षभन्दा धेरै बेचेँ म फोर्थ।
है। अनि फर्स्ट चाहिँ कसरी?
हाम्रो त अहिले माइन्डमा होइन एउटा चटपटे पसल खोलौँ भन्ने आउँछ।
Yes, we are also trying to do है एउटा खतरा चटपटे।
भाइ कसम से एउटा मिकासा चटपटे भनेर खोलौँ भनेर हामीले यो कुरा चाहिँ अलि अगाडिदेखि नै माइन्डमा आइरहेको हो क्या। तर त्यो यस्तो कुरामा चाहिँ त्यस्तो लासा मान्ने कुरा हुँदैन, एउटा ठाउँ हो नि त, हामीले त मिहिनेत गर्ने कुन ठाउँमा बेस्ट हुन्छ, कुन ठाउँबाट राम्रो इन्कम आउँछ होइन, केले गर्दा राम्रो जान्छ, हामीले त्यही हेर्ने हो नि त।
आँट्ने हो क्या मेन।
अनि त्यसपछि पछि चाहिँ क्लासकै साथीहरूलाई बोलाइदिने क्या, चटपटी अनि खाए चाहिँ पैसा आउँथ्यो साथीहरूलाई।
अनि तर साथीहरूले त दिँदैन नि त पैसा, होइन?
होइन तर दिन्थे एक दुईजना केटाहरू चाहिँ थिए।
अच्छा,
अब केटाहरू त्यही त हो नि।
लाइक नाम भन्ने हो।
त्यस्तो त हुन्छ।
सबैभन्दा सपोर्ट गर्ने चाहिँ चटपटेमा कल्पना भन्ने, दीक्षा अनि मनोज अनि भविन दाई हुनुहुन्थ्यो।
ए sorry,
सुरुमै आउनु भएको क्या एकदम।
big shout out है गाइस।
सबभन्दा धेरै चाहिँ त्यही कल्पना, दीक्षा, मनोजले तिनजना चाहिँ एकदमै। अलिअलि त्यो बिहान खाएको 8 बजीतिर तपाईँहरू
साथ साथ चटपटीवाला जर्नी चाहिँ सुरुमा चाहिँ स्टार्टिङ चाहिँ कसरी भएको?
स्टार्टिङ सुरुमा अरू काम गर्थेँ, डिसहोममा टिचिङ पनि गरेको, अनि त्यसपछि ट्युसनहरू पनि पढाउँथेँ क्या।
होइन, मैले भनेको चटपटे चाहिँ क्या
अनि त्यही बेलामा चाहिँ टाइम म्यानेजमेन्ट नभएर अनि त्यसपछि अब ठेला गरौँ, यो पार्ट टाइम जस्तै नै हुन्छ। अनि मलाई अब कामहरू चाहिँ आफ्नै सानैदेखि
आफ्नै आइडिया हो कसैले हो?
यति हो, दामी हो भाइ, भाइ बबाले हो भाइ, भाइ तिमी बबाले हो।
काम गर्ने पनि बानी भएर क्या। अनि मेरो भाइ पनि थियो, अनि भाइ चाहिँ मेरो ब्याकबोनै हो क्या।
अनि सुरु सुरुमा हो त के हो भाइको नाम के हो?
म भाइ अहिले त्यो राम हो, अहिले बाहिर छ।
We don't know है।
अनि फेरि ऊ त्यो आफ्नै भाइ है फेरि
Okay, big shout out to Ram है त। अरूको भ्लगमा त साउट आउट दिनु चोर भनेर।
भन्दैन।
साँच्ची हाम्रो भ्लग जस्तो भइरहेको कि यता इन्टरभ्यू लिइरहेको छ क्या, उसकै भ्लग हो क्या, उसको इन्टरभ्यू लिइरहेछ।
अफकोर्स।
अनि त्यसपछि स्टार्ट गरेको।
अनि सुरु सुरुमा अलिकति लाज केटीहरू आउँदा यस्तो यस्तो
लाज त खासै लागेन। म त त्यो अरू अरू पनि काम अब गर्ने भएर पनि त्यस्तो लाज चाहिँ भएन।
होइन, जे भए पनि केटीहरूले अलिक जिस्काउनु सिस्काउनु गर्दै गरिदिन्थ्यो। मतलब कस्टमरहरूले चाहिँ गरेन है, त्यस्तो अलि हार्ड मोमेन्ट भएको छैन आफ्टर यो
कस्टमरहरूले ए हार्ड मुभमेन्ट त 2-3 चोटि भयो।
हो ल्याङ्गै गर्छ
त्यो त ल्याङ भन्नाले त्यो आँसु नै खसेको मोमेन्ट पनि छ क्या एकचोटि सिन्धुलीमा। त्यो चाहिँ अरू साथीहरूले त्यो अलिकति ठेला भनेर हेपेको टाइपको। अनि एक ठाउँमा चाहिँ सिन्धुलीमा गरिरहेको थियो। खास चाहिँ हामीले प्रशासनमा भनेर सब कुरा मिलाएको थियो क्या। अनि 30-40 जना थियो, ठेला नै अब यता सारिदिएको क्या पुलिसहरूले। अनि एकछिन त्यत्तिकै स्टप भएको।
यस्तो माओ टाइपकोमा।
अनि केटाहरूले चाहिँ के गर्यो भन्दाखेरि त्यस्तै टाइपको लिस्ट टाइपको, अनि म ठेला गुडाइरहेको थिएँ क्या रोडमा, 2 किलोमिटर जति गुडाएर लग्नु पर्थ्यो क्या बजारमा रुमबाट सिन्धुलीमा।
ओ ब्रदर, ह्याट्स अप ब्रदर।
अनि त्यो बिचमा चाहिँ के भन्दाखेरि साथी एउटा बुलेटमा आएको थियो, चिनेकै हो होइन। अनि त्यसपछि त्यसले चाहिँ यस्ता ठेला के भएन पुरै उ गरेर क्या, सान देखाएर बुलेट बाइकको क्या। अनि गयो। अनि म चाहिँ अनि त्यो बेलामा हुन त म यस्तो पढिरहेको छु, किन ठेला नै गर्नु पऱ्यो सन्तोष भनेर यस्तो यस्तो गरेँ मैले। अनि त्यसरी
तर अहिले कस्तो लाग्छ?
जस्तो
होइन त अहिले त्यो बेला त्यो मोमेन्ट भएको थियो होइन, म यो कन्ट्रोल गर्छु भन्ने भयो एकछिनमा। अनि त्यस्तो भएको थियो क्या त्यो बेला।
अहिले त्यो कुराहरू त प्राउड फिल त गर्नुहुन्छ नि, त्यो त हुन्छ त्यस्तो ठाउँबाट।
अनि एकदम त्यो कुरा चाहिँ त्यो बेला चाहिँ आँसु नै खस्यो हो क्या मेरो।
भाइ आलु सक्यो,
सक्यो।
सबैको आफ्नो तरिकाको खुसी हुन्छ क्या।
आफ्नो तरिका खुसी हुन्छ गाइस है।
अनि मलाई चाहिँ त्यो बेलामा ठेला गरेँ भनेर चाहिँ किन रिग्रेट भन्दाखेरि होइन, जे भयो भने मैले अरू काम पनि गर्न सक्थेँ, तर किन यही चुज गरेँ भनेर आफूलाई क्वेसन गरेँ क्या।
त्यस्तो त अफकोर्स हुन्छ नि,
गर्नुपर्छ त्यो नि भनेर।
अनि
त्यस्तो त हुन्छ भाइ। अब पहिला सुरुमा यसलाई फ्राई गर्ने,
यसलाई फ्राई गर्ने। सो अब हामी यो पोर्क चप भन्छ, पोर्क चप के के हो?
दुई पिस पोर्क पोर्क चप बनाउन चाहिँ लगाएको। यो चाहिँ बुङ्गुरको छालाको मासु साइडको है, जुन कि यस्तो छ। यसलाई चाहिँ मैले मजाले उसिनेको हो। ए फिन्डिङ फिन्डिङ पनि भएको छ।
5 सिटी लगाएर अब यसलाई
5 सिटी लगाएको, तर त्यस्तो विधि गलाएको चाहिँ छैन। मजाले अलि क्रिस्पी बनाउने हो नि त छालालाई पनि, तेलमा मजाले अलिक फ्राई गर्नुपर्छ।
ए
सो त्यसको लागि चाहिँ मैले चाहिँ त्यति तेल हालिदिन्थेँ, अहिले चाहिँ तिमीले त्यति चिल्लो खाँदैनौ भने होइन,
होइन यो गर्नु ठिकै हुन्छ त्यस्तो।
त्यही भएर मैले 2 पिस मात्रै लिएर आएको हो क्या।
तिते के हो यो तिते तेल?
होइन यो सनफ्लावर तेल
ए म त तिते तेल। अब अरू बेलामा मुकबाङमा
नर्मली पकाउने तेलै युज गर्छु म, अरू केही तेल युज गर्दैन।
म त स्पेसल तेल के हो जडीबुटी टाइपको अरू बेलामा देखिरहेको हो नि त खाएको मिकासा मुकबाङमा, आज चाहिँ फेरि पक्काकै खाने हो क्या।
होइन। अनि आज चाहिँ टक्क मेरो चाहिँ अब यस्तो धेरै जस्तो चाहिँ घरै बनाएको हुन्छ, रेसिपीमा चाहिँ धेरै नै गाह्रो हुन्छ क्या। हामीले किन सेकेन्ड च्यानलमा ट्राई पनि गरेको थियौँ,
के
कुकुर सेकेन्ड च्यानलमा ट्राई पनि गरेको थिएँ, तर रेसिपी प्लस मगमग हाल्न चाहिँ धेरै नै गाह्रो। गाइस अब पोर्क चप बनाउनुको लागि चाहिँ हामी चाहिँ यसलाई अलिक क्रिस्पी बनाउने हो, त्यही भएर अगाडिबाट तेल हालेको। तर मैले चाहिँ खास गरी यत्तिकै तेल नहालिकन फ्राई गर्थेँ कि, किनकि यसको तेल आउँछ नि त। अहिले चाहिँ मैले यो छालालाई अलिक क्रिस्पी बनाउनु लागेको हो, सो त्यही भएर मैले अगाडि नै तेल हालिदिएँ। तर यो पड्किन्छ, एकदमै केयरफुल हुनुपर्छ है भाइ, पड्किन्छ भनिरहेको छु,
ए ओ ए यो चाहिँ
पड्किन्छ।
यसो चारले तेल हालेर अलिक ग्यास सानो गर्ने, नभए त नजिक पऱ्यो भने चाहिँ तेल।
ल अब ओए ओए
ग्यास हेर्नु न सानै छ।
पड्किनबाट जोगिनलाई चाहिँ थालले छोप्दा पनि हुन्छ।
अब जति पड्किने केही भएन।
सुरुमा आमामा कम भएको छ यहाँतिर, यतातिर दाग,
त्यो सुरु सुरुमा अब है थाहा हुन्न है।
यहाँ आमामा कम हात गएको छ, यहाँ यो मासु नै गएको छ यहाँको, यो पुरै।
तर मैले अब यस्तो मलाई चाहिँ अब प्रोफेसनल भन्नाले अब त्यो केएफसी टाइपको त अस्ति बनाउनु भयो नि, त्यस्तो यस्तोहरू चाहिँ हामीले ट्राई गर्दैन क्या। घरमा बनाउने त मैले प्रायः बनाइरहेको हुन्छ होइन। कति वर्षदेखि बनाउनु थालेको मैले खानेकुराहरू भन्नु, कति वर्ष भन्नु,
ए एकदमै सिम्पलै हुन्छ फ्राइड चिकन, त्यस्तै बनाउँछ। म त खतरा बनाइदिन्छु फ्राइड चिकन चाहिँ।
खानेकुरो त अब सानै बच्चादेखि नै अब 5 वर्षदेखि नै बनाएको।
कति वर्ष भन्नु न?
5 वर्षदेखि बनाउँथ्यो भाइ।
भात सातहरू त्यस्तो क्या घरको।
एकछिन त अब बाबा घरमा थिएन होइन, अब मैले नभ्याउने त गाउँघरमा
आमा बाहिरको काम, म भित्रको काम।
बाहिर काम थियो।
सही हो भाइ, सही हो।
आहा ओ ल
खानाहरू बनाउनुलाई चाहिँ जे काम पनि उसलाई मन भएर गर्नु पऱ्यो, काम चाहिँ केही छैन।
राम्रो हो नि भाइ, काम सिकिराखेको, यस्तो आमालाई हेल्प गर्ने एकदमै राम्रो लाग्छ मलाई।
ल
थुप्रो वर्ष भइसक्यो नानी मैले सेलरोटी नहालेको त।
सेलरोटी पनि म हातले नै हालिदिन्छु, हातैले।
हातैले हालिदिन्छु। हिरै जन्माउनु भएछ भने कि अब तपाईँको।
मजाले प्रोफेसनल हो क्या हातले मजाले।
मलाई चाहिँ अलिक रोटी चाहिँ बेल्न आउँदैन।
ए
जहिले पनि घर बहिनी चाहिँ बेल्ने, म चाहिँ मुसेर अनि पकाइदिने, ऊ चाहिँ बेल्ने।
ए
गोलो रोटी बेल्छ बहिनीले चाहिँ।
त्यो दसैँ तिहारको बेलामा त्यो हुन त बोतलहरूले हाल्ने पनि राम्रै हुन्छ होइन। मलाई चाहिँ अब किन भन्दाखेरि हातले हालेको कस्तो मजाको रमाइलो लाग्छ क्या रोटीहरू पकाउँदाखेरि।
मलाई त आउँदैन सेलरोटी गर्न।
एकदिन ट्राई गर्नु।
हाम्रो त जहिले निनी आउनुहुन्छ गाउँबाट, तिहारहरू यता बेला निनीले बनाइदिनुहुन्छ जहिले पनि।
ए निनी भनेको ऊ होइन, फुपू होइन,
फुपू, फुपू पऱ्यो।
यता पो छ त हौ।
त्यो डढेकोलाई कस्तो जुम गरी गरी देखाएको होला।
होइन राम्रो राम्रो आयो, हेर्नुहोस् त यहाँ हेर्नु न कस्तो राम्रो।
राम्रो आयो।
अनि यो
त्यो ठुलो पिस तिमीलाई हो,
भइहाल्छ। ए
डढ्यो भएर होइन कि साँच्चीकै ठुलो तिमीलाई दिन्छु, म सानो खान्छु भनेरै सोचेको थिएँ।
होइन म सानो खान्छु म। ए
अब मान्छेहरू अफिस जाने समयमा आएको छ।
प्रवृत्ति प्रसन्नले खान्थ्यो, एकदम
प्रसन्नले चाहिँ पोर्क चाहिँ प्रसन्नले त मान्छु म, रियल मासु लभर हो।
एकदम खान्छ।
ल यही हो यी मैले गर्ने चाहिँ ल्याङ्ग।
ए ल
अब यसलाई नि हल्का फ्राई गर्ने हो क्या। यो पोर्कमा यो करेन्टको मसला चाहिँ दामी हुन्छ।
ए
पहिला पहिला खान्थ्यो यसरी। ल हेर त है, कस्तो राम्रो कलर आयो।
कस्तो राम्रो आयो नि
अचम्मै मान्नु होला मान्छेहरूले त, करेन्ट चाउचाउको मसला पोर्कमा। तर ट्राई गऱ्यो भने चाहिँ सधैँ अलिक खारो हुन्छ।
त्यो चिकन। खार चाहिँ अलि त्यो अब फ्राई भयो नि त।
सुरुमा फ्राई गरेको चाहिँ यो मसला मोलेपछि यस्तो कलर आउँछ क्या। सुरुमै फ्राई, तावा फ्राई दिएर मसला मोलेपछि चाहिँ यस्तो कलर आउँछ। सिधै मसला मोल्यो भने चाहिँ यस्तो कलर आउँदैन।
ए त्यो सुरुमै एउटा पोलिस जस्तो भयो क्या यो अझ है, सुरुको प्राइमेरी।
जस्ट म्यारिनेट मात्र गरे जस्तो हुन्छ। म त यतिकै पनि बनाइदिन्थेँ
तर यसमा कस्तो राम्रो देखिएछ यसमा।
हो।
आज यही लगाएर खाने है।
यही आएर खान्छु। आमाको गिफ्ट हेऱ्यो भने त आमा यसरी गिफ्ट ल्याइदिनु भएको भनेर देखाउनुपर्छ। लगाइछ हाम्रो पोर्क त झकास झकास भयो।
ए लेग पिस, आमा वाउ, यो लेग पिस, त्यसपछि यता पोर्क भयो, यहाँ भात भइहाल्यो।
लेग पिस, लेग पिस। यो पोर्क भयो। यहाँ भात बन्दैछ, यहाँनिर छ।
अब यो ठिक्क पर्फेक्ट ठिक्क हुन्छ ल।
ल
आमा अनि आर्टिस्ट चाहिँ यता आर्ट भयो है, आर्टिस्ट यता।
ए म चाहिँ के भन्छ भनेर यो भात बनिसकेपछि यो यसलाई ससेजलाई चाहिँ हल्का फ्राई गरेर भातमा हालिदिने हो क्या।
ए हामीले अस्ति थकाली यति धेरै थप्यो हो नि,
भात थपे थपी थपी खाएँ क्या मजाले,
चारचोटि है कतिचोटि थप्यो होला दुवैजनाले।
दुवैजनाले कि एकजना चार चार मान्नुपर्छ। त यो
तर जे कुरा नि बानी है
बानी त्यो टेस्ट मन पर्ने मान्छेहरूले त जेममा पनि मिठो मानेर खान्छ। यो के अरे चिकन डायमन्डमा पो कस्तो मिठो हुन्छ त।
हिमाली फुड्डी दाइले। ओहो
हिमाली फुडी दाइले चिकन डायमन्ड लिएर आउँदा मैले 100 चिकन डायमन्ड हाने, 100वटा चिकन डायमन्ड हाने नि मैले।
मैले त्यो हेरेको नि आमामा।
के दिमागमा आएर खाला कुखुराको पुरो।
अनि त्यो मोमोहरू है 200
त्यो दिपको आइडिया थियो नि।
त्यो।
यो चाहिँ अहिले भातमा मोल्दै खाना नि मिठो हुन्छ। ससेज हो यो, मैले हल्का सानो सानो चप गरेर फ्राई गरेँ।
ए
त्यो ससेज चाहिँ यत्तिको काँचो पनि मिठो हुन्छ।
हो, त्यो तिनीहरूले के बोइल गरे हुन्छ हो ससेज कि के हुन्छ हुन्न है?
बोइल अलरेडी हाफ बोइल भएरै आउँछ ससेज त।
ए
होस् नुन नहालौँ होला, मिठै छ भनेपछि के हाल्नु, भातमा दामी देख्छ क्या।
आहा, प्रोफेसनल आयो यहाँ अझ।
यसो देखाइदिउँ भन्दा ल भयो फ्राई।
अरे ल,
भाइसँग हुँदा लाइन गएर इन्भर्टर है
इन्भर्टर आज म आउँदा
हामी
ल
थाहा हिजो भर्खर लिएर आएको, असलै गएर ल्याएको।
गेस्ट आउँदा नो
असन भन्नु
यहाँतिर
कम्प्रोमाइज।
गेस्टलाई नो। ल
यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, अप्ठ्यारो नहोस् भन्ने कुरा हाम्रो।
धेरै राम्रो थाल्नु।
यसरी ट्याक ट्याक सजाइदिने
वाउ, ल
ल
ल आमालाई
हो, यस्तो सामान कुरो ल्याउनु पर्छ कि सन्तोष, सजिलो हुन्छ।
सजिलो हुन्छ।
त्यसलाई माथि गरिदिने हो कि तल खस्यो त्यो।
कस्तो दामी खत्र भयो।
यो अलि यसलाई माथि उठाइदिनु पर्दैन?
ए पर्दैन, त्यो ठाउँै छैन।
ए मैले त थाल माथि राखिदिने कि भने।
होइन ठिक छ भनिहाल्यो, त्यहाँ खाल्टो देख्ला भन्ने कुराले होइन।
अँ होला। ए ए हो,
के आमा नि खाना खानु थोरै
नखानु नानी।
त्यो जति नि छ तरकारी भात।
माथि उठाउनु पर्यो यसलाई, यो चिकनको लागि कि त्यही ठिक छ।
ए
ल ठिक ठिक, गुड गुड।
भिडियोमै हो। सो अब हामी माथि जाने, म बोक्छु ल, मैले बोकेँ ल।
हुन्छ हुन्छ ल आरामले, म खुर्सानीहरू ल्याउँदै गर्छु, म खुर्सानी हाल्छु नि त।
यदि यो सबै फस्यो भने त मलाई त
बर्बाद हुन्छ ल।
होइन
ल अब हामी सेटमा जाँदैछौँ है। ल ल,
यो ल स्टेयर।
अहिले प्राइमेरी सेटअप गरौँ, अलि पछि बाँकी फाइनल चाहिँ। ल अहिले चाहिँ मैले ए उल्टो पो भएछ है।
ल अनि के छ भने टेक it त
ल हाम्रो यो सेटअप भयो। ग्रेभी चाहिँ यता यता साइडमा हुन्छ है, चाख्ने भयो एकअर्काको मागौँ है।
ल भयो नि। कस्तो लाग्यो, कस्तो लाग्यो यहाँ रिङ खानु न।
धेरै राम्रो छ। मैले खाइहाल्नु त।
आमा र यहाँ कस्तो फरक छ है?
ए धेरै
पछि के तपाईँको नि यस्तै बनाउनुपर्छ।
म चाहिँ किन अगाडि खानु,
खानु न त, हामी त अहिले खाइहाल्छौँ, खानु
नानीहरू कोही छैन, खाउँ नभनिकन खानु।
अहिले नत्र।
कसले सजाउने हो नि त
ए तरिका क्या यस्तो,
तरिका त धेरै तरिका रहेछ है।
हाम्रो त के यसरी सिकिन्छ नि त। अस्ति आएर धेरै कुरा सिक्यो, आज धेरै कुरा सिकिन्छ।
यो चाहिँ, अनि सजावटी यसो देख्दाखेरि पनि खाउँ खाउँ लाग्दो बनाउने हो नि त हाम्रो काम त।
आजको सेन्ट्रल पोइन्ट हेडब्यान्ड पनि छ है, लास्टै राम्रो देखियो। मैले त्यही भएर कुन कलर फेभरेट हो भनेर सोधेको थिएँ क्या।
मैले त यो चाहिँ यस मैले सोचेको पनि थिएन, मेरो माइन्डमा नि आएको थिएन। यसरी पोलिस गरेपछि धेरै तातो चाहिँ हुँदैन, अलिक मन तातो चाहिँ हुन्छ है त।
ल
धनियाँ पनि तड्काइदिउँ न। ल यो साइडमा चाहिँ अलिक खाल्टो देखिन्छ जस्तो छ है,
ग्लासहरूले। ओहो टाइम नाइन जस्तो पुगेछ त। ल
आम्बो
कस्तो देखिन्छ
दामी,
टाइम नाइन। यसलाई चाहिँ यस्तो गर्नु यस्तो।
फेरि त्यो झर्ने चान्स छ त्यो।
ठिक छ। त्यो पनि अहिलेको पनि ठिक छ।
ल
यसलाई पनि ए सरी,
क्रेभिङै हाने यार यो त।
हो।
ल ल ल ल, let's go let's go.
अब बसौँ ल।
ल ल अब हामी ल गाइस हामी
अब गाइस यही हो सजावटी होइन। अब खाना पनि सेलाउँछ, हामी अब फटाफट खान्छौँ।
म होइन, मैले टन्नै खाइबस्छु।
ल गाइस यही हो सजावटी।
आम्बो
अब भाइले त नखाने होला खुर्सानी है,
म खुर्सानी राख्ने अब नि
सजाइदिउँ मात्र है त।
तर खाइदिन्छु अलिअलि।
क्यामेरा चाहिँ त्यसरी राख्नु।
ओह यहाँ छ।
ल यही हो गाइस सजावटी चाहिँ।
ल अब आमा खाने है,
अब हामी खान्छौँ, त्यसपछि खाएर सकेपछि कस्तो फेरि आउँछौँ, भाइलाई कस्तो भयो आजको होइन, टक्क त्यसपछि सोध्छौँ।
आउँछ फेरि। आज मजाले गफ गर्दै खाने होइन, अनि मजाले गफ गर्दै
आज मजाले गफ गर्दै खाने। सो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथी हो। अब हामी चाहिँ अब यहाँनिर खाना सुरु गर्छौँ, त्यसपछि अब भाइले चाहेको छैन है कस्तो छ के छ, त्यसपछि सोध्नुपर्छ भाइलाई कस्तो लाग्यो त आज भनेर।
छैन। ल ल यो त अब अभियसली डेलिसियस। ल
ल गाइस हामीले चाहिँ खाएर पनि आनन्दले मुखसुख धोएर बसिसक्यौँ है।
आनन्द।
यस्तो रमाइलो भयो है आज भाइसँग भात खानालाई है। उसले भात मात्रै खाने क्या, भात मात्रै खाने, मासु त खाँदैन। तपाईँ खानु न ल, म खाना खान्छु, बरु खाना थपौँ, तपाईँ खानु न मासु, म खाना खान्छु।
अझ मैले भात डबल खान्थेँ
खाना थपेर पनि खायो है, पहिलोचोटि हो थपेर खाएको है, नभए मैले नि भिडियोमा थपिरहेको।
मैले, अझ त्यो पोर्क चप भयो के त्यो नखाएको भए भात त्यति नै थपिदिन्थेँ मैले।
अब त्यो पोर्क त अब छाला चिल्लो हुन्छ नि त, अनि त्यसले गर्दा अलिक अमन बनाउँछ चिल्लोले, अनि उसलाई चाहिँ झन् त्यतिले गर्दा अलिक कम खाएको भन्दैछ।
नत्र यति नै थपिदिन्थेँ मैले अझै।
लास्टै रमाइलो भयो गाइस है। यहाँबाटको भिडियो मेरो च्यानलमा चाहिँ हेर्न नबिर्सिनु होला, एकदम रमाइलो भयो। अनि हाम्रो क्यामराम्यान चाहिँ आमा इट्स हुनुहुन्छ है, मजाले भिडियो गर्नु भइरहेछ। सो फोन
अनि सो हजुरलाई पनि धेरै धन्यवाद, बोलाइदिनु भयो, यसो मिठो तरिकाले पकाएर खुवाउनु भयो होइन।
अनि मलाई चाहिँ एकदम रमाइलो लाग्यो, भाइले एकदमै मजाले होइन मिठो मानेर खाएर देख्दाखेरि चाहिँ आफूलाई अब मनमा बनाएर दिने मान्छेलाई मनमा शान्त आउँछ नि त, ओहो मिठो लागेछ, मिठो मानेर खाएछ भन्ने हुन्छ नि त।
अनि तर आजको त होइन लास्टै मिठो थियो होइन। अनि म मसला यो नुनहरू सबै मेरो त नर्मलै हुन्छ क्या। अनि आमालाई मैले सोध्छु क्या मेरो बानी के राम्रो छ एउटा एउटा भन्नु भने, अनि तँलाई थालमा जे दिए पनि मिठो छ भन्छु क्या मैले। थालमा आएपछि चाहिँ तर आज एकदम मिठो थियो होइन।
त्यसरी त खानुपर्छ।
भात चाहिँ यस्तो मलाई त्यो भुजुरी हो कि हो, आलु भुजुरीले त एक्स्ट्रा फ्लेभर एक्स्ट्रा इन्हान्स गरिदिएको थियो क्या त्यो खानामा।
आलु भुजुरी
ओहो कस्तो मिठो थियो।
है, टक्क मुछेर खाँदा आमालाई कस्तो लाग्यो? आमालाई
धेरै मिठो थियो नानी खानेकुराहरू।
बिहान नि खाना, दिउँसो नि खाना, अब भरे गएर राति पनि खाना, बिहान नि खाने खाएको हो।
अनि सो
अहिले दिउँसोको टाइममा भिडियो बनायो नि त अहिले त एकदम मजा आयो, आरामले बसिरहेको छु, पेट फुट्न लास्ट भइरहेछ दुखेर मेरो, टन्नै खाइरहेको छ। भिडियो खाएपछि कस्तो हुन्छ भन्नु त यस्तै हो, खायो टक्क बस्यो। म त खाने बित्तिकै एडिट, मेरो त एडिट सुरु भइहाल्थ्यो, त्यस्तो गर्थ्यो।
अब एडिट है सुरु पनि भइसक्यो हो कि।
त्यो साउन्ड मर्ज गऱ्यो, अब अहिले एकछिनमा एडिट गर्ने। अब हाम्रो भिडियोमा त्यस्तो केही छैन, त्यही एउटा तिमीले त्यो बङ्गुर खाएर चाहिँ वाक वाक भयो भनेको थियो, त्यो वाला भाग बाँकी छ, त्यो पनि राख्छु म, केही होइन। त्यो मान्छेहरूको ऊ हो नि त, ठाउँको बोली अनुसार।
राखिदिनु है। मैले त्यही बोल्ने भएर। अनि सो धेरै धेरै धन्यवाद। अनि उहाँको च्यानल त अब तपाईँ 500 400 पुग्न लागेको छ है, 3,82,000 कि 83 कति भइसक्यो, 83 84
4 लाख हुनु लाग्यो अब छ 20,000 सब्सक्राइबर भएको छ।
20 पुग्छ, यस छिटो पुग्छ। 500मा त सेलिब्रेसन होला है,
500मा के सेलिब्रेट गर्ने होला
गरौँ न सेलिब्रेसन गर्नु, म भ्लग बनाउँछु। म 500मा एउटा माइल स्टोन हो नि त जे भए पनि तपाईँको त ग्रो।
500मा है? ओहो चार चारै, तर एकदम चाँडो बढ्यो नि है।
अनि म सुरुमा मलाई बहिनीले पूजाले देखाएको हो क्या, अनि मिकासा मिका म त विदेशी भन्दा सुरुमा त विदेशी भन्दा नामले पनि मान्छेले पनि मान्छे हेर्दा नि विदेशी भन्दा क्या मैले त त्यो बेलामा।
ए त्यो नामले गर्दा, नाम गेममा त नामले नि
अनि
मुख हेर्दा त्यस्तै भन्छ।
त्यो बेला अझ दुब्लो दुब्लो थियो नि त अझ त्यो बेला झन् त्यो फेसै कस्तो।
धेरै दुब्लो थियो, फेसै सानो थियो पहिला त।
अब गफ गाफ यस्तै हो है। धन्यवाद, thank you so much for watching.
Thank you so much है। भाइलाई पनि धेरै माया गरिदिनु होला, एकदमै एकदमै वर्क हार्ड गर्ने मान्छे हो है। एकदमै अब धेरैजनाले मान्छेलाई थाहा होला नि होइन, कति काम गर्छ भाइले भनेर, एकदम मेहनती छ है, सबजनाले सपोर्ट गरिदिनु होला। अब चाँडै भाइलाई पनि दिदी म त यहाँ आइपुगेँ भन्ने सुन्न पाऊँ है,
त्यो त म भनिहाल्छु।
यहाँ सुन्न पाऊँ है। एकदम रमाइलो भयो। अब नेक्स्ट टाइम अब आमाकोमा आउँछु, भइहाल्यो।
आमाकोमा आउँदा चाहिँ गर्मी धेरै हुन्छ, अलि शीतल शीतलको बेलामा गर्नु पर्ला म है, हाम्रो जस्ताको छ अनि त्यो भएर फेरि घामले।
ए घामले म त मर्छ त्यसो भए।
यहाँ त यस्तो
मेरो यहाँनिर त पसिना तुरु यस्तो हुन्छ है।
मलाई त त्यही भएर केही छैन नि है। न मलाई त न
मेरो त भिडियो है राम्ररी गरिमानाको होइन, आजकै भिडियो हेर है, एकदम जुम गरेर हेर, मेरो पुरा त्यो थोप्ला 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 पुरै पसिनै पसिना आउँछ फेसभरि। मेरो पहिल्यैदेखिको यहाँनिर त नआइसक्यो, भर्खर मुख धोएर आयो पसिना आइसक्यो, त्यस्तो छ।
मेरो त त्यस्तो छैन नि।
एकदमै गर्मी जान्छ भाइको चाहिँ, बरु तिम्रो जतिको हुन पर्ने हो।
अनि सो अब त्यो बेला चाहिँ अब के हुन्छ मिलाएर है। So thank you so much for watching.
चाँडै आउँछु म अब आमाबाट। आज आमा छोरी आउँदाखेरि छोरालाई हटाइदिएर आमालाई राख्नु जस्तो भएको थियो, साथी आउँछ भनेर सरप्राइज भयो नि त है, त्यो त भनिसकेको थिएँ क्यारे मैले अगाडि नै।
म त ओके छु।
ल गाइस धन्यवाद सबजनालाई, धन्यवाद, बाई बाई।
ल बाई बाई बाई।